नमस्कार, मेरो पदम प्रसाद पराजुली,
हजुरको शुभ नाम? अनि यो स्कुलको
प्रधानाध्यापक हो।
प्रधानाध्यापक हुनुहुन्छ। यो हामीले देखिन्छ नि सर, यो कहिले कुन चाहिँ भूकम्पले?
हजुर, यो वैशाख 12 गतेको भूकम्पले यो लडेर बसेको थियो।
हजुर
अनि 13 गतेको भूकम्पले यो वाल ढल्यो। अनि 29 गतेको भूकम्पले यो यतापट्टिको बिल्डिङ पनि क्षतिविक्षत बनाइदियो।
हजुर हजुर। अनि अहिले त अब यस्तो अवस्थामा अब कलेजहरू स्कुलहरू सुरु हुनु त त्यो त टाढाकै कुरा हो होइन, अब धेरै गाह्रो छ होइन।
हजुर हजुर, धेरै गाह्रो छ।
अब यहाँ हामीले आउने क्रममा पनि देख्यौँ कि धेरै यो मानवीय क्षतिको हिसाबले पनि र जनधनको हरेक हिसाबले पनि धेरै नै क्षतिग्रस्त भएको ठाउँ हो होइन।
हजुर
हामीले त्योहरू पनि देख्यौँ। अब आज छ नि, आजको जुन एउटा कार्यक्रम छ नि, अब मैले सिन्धुपाल्चोककै लागि भनेर धेरै पहिलादेखि चाहिँ जस्ता पाताहरू सङ्कलन गरेको थिएँ कि अब त्यो करिब 50 बन्डल छ होला, छ होइन, 50 बन्डल छ।
हजुर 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 हजुर
त्यो आज हामी हजुरलाई दिन्छौँ होइन। हजुरलाई कस्तो?
हजुर। होइन, हामीलाई त यो बेलामा
हजुर हजुर
जसले जति सहयोग गर्छ त्यसका लागि चाहिँ हामीले सहर्ष स्वीकार गर्ने, स्वागत गर्ने र धन्यवाद दिने भनेर हाम्रो व्यवस्थापन समितिले निर्णय गरेको छ।
हजुर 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 हजुर। अनि सुन्नुहोस् न, अब हामी आउँदाखेरि एकदम के खुसी लाग्यो भने नि, हुन त यो यहाँ आउँदा एकदम दुखित पनि भइएको छ, तर त्यो ग्राउन्डमा तपाईँहरूको स्कुलको ग्राउन्डमा आउँदाखेरि त्यहाँ बाँसहरू देखियो है।
हजुर हजुर हजुर
अनि मैले सुनेँ अब तपाईँहरूले चाहिँ त्यो जस्ता पाता पाएपछि 2 वर्षको लागि तपाईँहरूले चाहिँ त्यहाँ बनाउनुहुन्छ भन्दा एकदमै खुसी लाग्यो है।
हो हजुर।
अनि अब तपाईँहरूले अब त्यो अस्थायी रूपमा पुनर्निर्माणको काम आजैबाट सुरु गर्नुहुन्छ अनि तपाईँहरूले चाँडै नै स्कुलहरू खोल्नुहुन्छ यो स्कुल चाहिँ?
आजबाट सुरु गर्छौँ। हामीले चाहिँ यो अहिले सकेसम्म हामी 17 गतेबाट विद्यार्थी बोलाउने तयारीमा छौँ।
हजुर हजुर। अनि तपाईँले जुन छ नि हाम्रो यो स्कुलमा चाहिँ अब अरू समस्याहरू के के छ त्यो पनि बताइदिनुहोस्।
अरू समस्याहरू भनेको हाम्रो यो स्कुल चाहिँ +2सम्म सञ्चालन भएको स्कुल हो।
हजुर हजुर
हामीले यहाँ चाहिँ कम्प्युटर साइन्स पनि राखेका छौँ।
हजुर हजुर
हाम्रो चाहिँ यो कम्प्युटर पनि सबै क्षतिविक्षत भएको छ।
हजुर हजुर
र अर्को पाटो भनेको हाम्रो यो टेक्निकल स्कुल पनि हो।
हजुर हजुर
यो चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन भएको पशुपालन विषयमा हामीले जेटी पढाइराखेका छौँ यो स्कुलमा।
हजुर हजुर। अनि मलाई यहाँ कति विद्यार्थीहरू पढ्छन् त्यो डाटा भनिदिनुहोस् न।
ए, हाम्रो चाहिँ लगभग 600 विद्यार्थीहरू अध्ययन गर्छन् यसमा।
हजुर। अनि सर सुन्नुहोस् न, यो यहाँ आउने बेलामा के मैले एउटा फेसबुकमा स्ट्याटस दिएको थिएँ होइन, अनि म सिन्धुपाल्चोकको एउटा विकट ठाउँमा स्कुलतिर जाँदैछु भनेर होइन, मेरो संयोगले भेट चाहिँ अब अग्नि सापकोटा थ्रुबाट हजुरसँग भयो होइन।
हजुर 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 हजुर
अनि पर्थमा भएको एकजना दिदीहरूको समूह हुनुहुन्छ कि, अनि उहाँले चाहिँ के भनिदिनु भयो भने, भाइ तिम्रो काम एकदम राम्रो छ होइन, हामी तिम्रो कामको कदर गर्दै हाम्रै एकजना छोरी जन्मिँदैछ, त्यो छोरीले पछि थाहा पाएपछि नि गर्व गरोस्, त्यस छोरीको नाममा सङ्कलित भएको रकम हो भनेर रु 1 लाख रुपियाँ दिनुभएको थियो है।
हजुर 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 हजुर
त्यस्तै अमेरिकाबाट चाहिँ बलराम पौडेलले 50,000 सहयोग गर्नुभएको थियो, अस्ट्रेलियाबाट गोविन्द विष्णु लगायतका साथीहरूले गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
यसरी संसारभरिबाट चाहिँ रहेका साथीहरूले चाहिँ आज हजुरको स्कुलको लागि सहयोग गरेका छन् र हामीले करिब 3 लाख रुपियाँ जतिको जस्ता पाता लिएर आएका छौँ होइन, जुन भ्याट बिल मैसँग छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई तपाईँले एउटा सन्देश के दिन चाहनुहुन्छ? ती छोरी छिन् नि जन्मिनेवाला होइन, भोलि ती यहाँ आउँदा गर्व गर्ने छिन् सर?
हजुर हजुर, पक्कै पनि गर्नेछन्। हामीले हजुरले हामीलाई को कोबाट कति कति प्राप्त भएको त्यो विवरण दिनुभएको अवस्थामा हामी यो विद्यालयको एउटा अवसरमा चाहिँ हामी सम्मानका लागि उहाँहरूलाई निमन्त्रणा गर्छौँ।
हजुर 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 हजुर। अनि।
आउन सम्भव भए सम्मान गर्छौँ।